दर्शकबिन, चलचित्र आबाट आमाको निर्माण पक्षले हिजो 2 हप्तासम्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्रले 2 हप्तामा नेपालमा र विदेशमा विस्फोटक व्यापार गरेर आज 15औं दिन पार गर्दैछ भने उता चलचित्र कुमारी र रमिताको पिरतीले पनि बक्स अफिसमा एक हप्ता पार गरेर आजबाट दोस्रो सातामा यानि कि आठौं दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज आठौं दिन फिल्मले 15वटा सो प्राप्त गरेको छ। चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर अपेक्षित व्यापार भने गरेको छैन। फिल्मले हिजो बक्स अफिसमा एक हप्तामा लगभग त 50 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट सोमबार विकास बोर्डले सार्वजनिक गरिहाल्नेछ। फिल्मले आज 15औं दिनमा पनि कम सोमा पनि राम्रै कमाई गर्ने देखिरहेको छ, किनभने चलचित्रले आज प्राप्त गरेको ओभरअल सोजमा लगभग त 30देखि 50 प्रतिशतको अकुपेन्सी लिइरहेको छ। केही हलमा फिल्मको अकुपेन्सी 80 प्रतिशतसम्म पनि पुग्ने देखिन्छ। त्यसै कारणले पनि फिल्म कुमारीले आज आठौं दिन बक्स अफिसमा 2.5देखि 3 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 1.5 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न भने 2.5देखि 3 करोड कमाउनै पर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, निर्देशन तथा संवाद रहेको चलचित्रमा उनलाई संवाद लेखनमा अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन् भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्र आबाट आमाले पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सो प्राप्त गरेर प्रदर्शनमा आएको थियो भने आज 15औं दिनमा पनि यो चलचित्रले 106वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आजबाट प्रदर्शनमा आएका तीन नेपाली फिल्महरूभन्दा कोही फिल्मभन्दा 2 गुणा बढी, कोही फिल्मभन्दा 2.5 गुणा बढी र कोही फिल्मभन्दा त 3 गुणा बढी नै सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षले फिल्मको 2 हप्ताको नेपालको र एक हप्ताको विदेशको बक्स अफिस कलेक्सन पोस्टर सार्वजनिक गरेर सार्वजनिक गरिसकेको छ। दर्शक महानुभावहरू, फिल्मले 2 हप्तामा नेपालमा 7 करोड 6 लाखको कमाई गर्दा विदेशबाट भने 1 करोड 66 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै 2 हप्तामा नेपालमा र एक हप्तामा विदेशमा गरी total world wide gross collection अहिलेसम्म फिल्मले 8 करोड 72 लाखको गरेको छ। फिल्मले बक्स अफिसमा आज 15औं दिन प्राप्त गरेको 106वटा सोमा पनि राम्रै अकुपेन्सी लिएको छ। चलचित्रले आज कतिपय हलहरूमा 50देखि 80 प्रतिशतको अकुपेन्सी लिएको छ भने केही हल त आज पनि फिल्मले हाउसफुल गरिरहेको छ। ओभरअल अकुपेन्सी भने बिहानीको सोमा 15देखि 20 प्रतिशतको लियो भने दिउँसो 25देखि 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा लगभग त 40% माथिको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पनि नर्मल्ली पनि 10देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा सुपर हिटको भर्डिक्ट प्राप्त गरिसकेको छ। भोलि फेरि एकपटक शनिबार फिल्मले उछाल ल्याउने निश्चित छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। दर्शक महानुभावहरू, सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, समीर श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आठौँ दिनमा 10वटा सो प्राप्त गरेको थियो। यो फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा फिल्मले दयनीय व्यापार गरेको छ। फिल्मले हिजो एक हप्तामा 16 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज 10वटा सो प्राप्त गरेको मध्ये दुईवटा त हाउसफुल नै गर्यो, त्यहीँबाट यो फिल्मको कमाई उचालिएको हो। यो फिल्मले क्युएफएक्स छाया बिहान 8:30 बजे र उता वान सिनेमाज न्यू बानेश्वर 10 बजेको सो हाउसफुल गरेको थियो। अन्य हलहरूमा पनि यो फिल्मले लगभग त ओभरअल अकुपेन्सी 20देखि 40 प्रतिशतसम्मको लिएको थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 10वटा सो प्राप्त गरे पनि 1.5देखि 2 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्म निर्माण गर्न पनि झन्डै 1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5देखि 3 करोड त कमाउनै पर्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।